यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्छु अतिथिज्यूहरूलाई।
र उहाँले त मलाई बारम्बार भन्नु पनि हुन्छ, म अब 10 वर्षभन्दा बाँच्दिनँ, तर 10 वर्ष म केही गरेर देखाउँछु पनि भन्नुहुन्छ। तर त्यसो नहोस्, उहाँ अझै धेरै 100 वर्षभन्दा बढी बाँच्नुहुनेछ। आदरणीय कृष्ण कँडेलज्यू र हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ रिता थापा, पशुपति शर्माज्यू, धर्मराज दाई र मेरो अब मित भाइ भन्ने त होला, उमेरले भाइ, नाम बद्री नै रहेछ। सबै अतिथिज्यूहरू लगायत पत्रकार साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। यो अत्यन्तै खुसीको कुरा हो र यो नेपाली नृत्य क्षेत्रको लागि, नेपाली कला क्षेत्रको लागि यो बागेश्वरी फिल्म्स एउटा कोसे ढुङ्गाको रूपमा साबित होस्। यसले अझै प्रगतितर्फ, अझै उन्नतितर्फ हाम्रो इन्डस्ट्रीलाई अगाडि बढाओस्, म शुभकामना दिन चाहन्छु। शङ्कर विशीज्यूलाई सबभन्दा बढी दबाब दिने यस्तो किसिमको एउटा चाहिँ स्टुडियो तपाईँले खोल्नुपर्छ भनेर दबाब दिने मध्येको म पनि एउटा हुँ। पैसा मात्रै नदिएको हो, दबाब मैले धेरै उहाँलाई दिइरहेको छु बेला बेलामा। पैसा सहयोग माग्नु भएको थियो, मैले दिन सकिनँ। जे होस्, एकदमै खुसी लागेको छ। आज राजेश हमाल दाई आएर यसको उद्घाटन गर्नुभएको छ। फेरि इतिहास हेर्दा के छ भने राजेश दाईले उद्घाटन गरेका सबै सफल भएका छन्।
राजेश दाईको नजिकै यसरी धेरै पछि म बसिरहेको छु, भगवन्त बेसी पछाडि सायद आजै हो। र राजेश दाईलाई भेट्न भेट्न मन लागेको थियो, म पनि व्यस्त, दाई झन् व्यस्त। आज यो धेरै राम्रो कार्यक्रममा बोलाउनु भयो, सहभागी हुन पाइयो। पशुपति शर्मा जस्ता ऊर्जाशील कलाकारहरू सबैको नाम रिताजीहरू सबै, रिताजीसँग पनि उहाँको अब यो लाभको जिन्दगी पछाडि आज भेट भएको छ होइन। यहाँहरू सबैलाई धेरै धन्यवाद। म एकदम यो स्टुडियोको साथमा छु, मेरो सिङ्गो टिम छ, हामी एउटै क्षेत्रको हो पनि हो, हामी सबै एउटै क्षेत्रको हो। त्यसमा पनि मलाई आज एकदम गर्व लागेको छ। शङ्करजी, तपाईँले सुरुवातमै भन्नुभएको थियो कृष्ण दाई हामीले यस्तो गर्दैछौँ, तपाईँ बाहिर बाहिर हुनुहुन्छ, कुन दिन काठमाडौँ हुनुहुन्छ भन्नु होला है, त्यही दिन पारौँला भन्नुभएको थियो। आज संजोगले यहीँ भयो। अध्यक्षले भनिसक्नुभयो, उहाँले भन्नुहुन्छ हस्त शुभ होस्, शुभ रहोस्, चम्किरहोस्, जुन जस्तै महँगो होस् सुन जस्तै।
निवर्तमान अध्यक्ष भनिसकेका आदरणीय बद्री पङ्गिन दाई, इन्द्रेणी कार्यक्रम मार्फत लोकसङ्गीतको जगेर्ना सँगसँगै अत्यन्त जो पीडामा हुनुहुन्छ, जो दुःखमा हुनुहुन्छ, उहाँहरूलाई एउटा भगवानको रूपमा समाजसेवा गर्दै आउनुभएका आदरणीय दाई कृष्ण कँडेल लगायत सबै सञ्चारकर्मी साथीहरूप्रति हार्दिक सम्मान छ। यतापट्टि धर्म पोखरेल दाईप्रति पनि हार्दिक सम्मान छ। अब धेरै बोल्नै पर्दैन, यत्रो दुःख गर्नुभएको छ, यत्रो त्याग गर्नुभएको छ, यत्रो स्याङ सँगसँगै उहाँको जुन सफलता प्राप्त गर्नुभएको छ, अत्यन्त अनुभवी एउटा डाइरेक्टरले, निर्देशकले यो खोलेको बागेश्वरी फिल्म्स एन्ड डिवाक डान्स स्टुडियो यति सफल हुन्छ त 100% थाहा छ होइन, अत्यन्त सफल हुन्छ। यहाँले जुन त्याग गर्नुभएको छ, त तपाईँको त्याग, तपाईँको लोकसङ्गीतप्रतिको या सम्पूर्ण सङ्गीतप्रतिको त्याग जुन एउटा चाहिँ नि तपाईँको निरन्तरता छ, त्यसलाई माथि भगवान्ले पनि हेरिरहनु भएको छ। भगवान्ले हेरिरहेको कुमा, नाट्येश्वरी माताले हेरिरहेको ठाउँमा कहिले पनि असफलता हुने त कुरै हुँदै भएन। त्यसले गर्दा पनि यो अत्यन्त सफल हुनेछ भन्नेमा हामी ढुक्क छौँ र सफलताको कामना पनि गर्न चाहन्छौँ। म पनि डान्स गर्न पिटिक्कै जान्दिनँ, वैद्यले भने जस्तै एकाइ दुई गीतमा नजानी नजानी शङ्कर सरले नचाउनु भएको छ मलाई होइन। अहिले म यहाँबाट सौरे नजिक बस्छु, हिँड्यो भने 5 मिनटमा आइन्छ। भोलिबाट बिहान ठ्याक्क 6 बजे उपस्थित भएर 8 बजीसम्म यहाँ उफ्रेर जाने बाचा पनि गर्न चाहन्छु यहाँलाई। र डान्स सँगसँगै डान्स त राम्रो हुने भइहाल्यो सिकेपछि, त्यस सँगसँगै बिहानको त्यो डान्सले पसिना बगायो भने अर्को खालको शरीरमा ऊर्जा पनि उत्पन्न हुने भयो। त्यो डबल फाइदा छ यहाँबाट, त्यो डबल फाइदा लिने लक्ष्यमा म छु। भोलिबाट यहाँ बिहान बिहान आउने बाचा गर्दै यो बागेश्वरी फिल्म्स एन्ड डिवाक डान्स स्टुडियोको सफलताको कामना गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सुमनजीलाई। आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको हाम्रो लोक तथा दोहोरी क्षेत्रको चाहिँ नि मोडल राजेश हमालै भन्छौँ हामी, तर अब प्रमुख अतिथिज्यू पनि राजेश हमाल हुनुभएको हुनाले शङ्कर विशीज्यू अनि आजको कार्यक्रमको प्रमुख अतिथि महानायक राजेश हमालज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष आदरणीय रमेश विजीज्यू, निवर्तमान अध्यक्ष लोकदोहोरीको हिरो हो फेरि यता नायक, डान्सपट्टिको गायनपट्टिको चाहिँ नि हिरो भन्छु म, उहाँ चाहिँ एकदमै उहाँलाई हेर्दाखेरि मलाई त रिस उठ्छ अनि आरिस लाग्छ कि कहिले बुढो नहुने। आजकल त जिन्स लगाएर क्याप लगाएर होइन यङ म्यानहरूलाई पुरा टक्कर दिइ हिँड्नु भएको छ हाम्रो निवर्तमान अध्यक्षज्यू बद्री पङ्गेनीज्यू। अनि इन्द्रेणी कार्यक्रमका सञ्चालक दुखी गरिबको सहारा बनेर अहिले चाहिँ नि भगवानको रूपमा कृष्ण कणेलज्यू, उहाँ चाहिँ नि समाजसेवी भएर उहाँको कामहरू हेर्दाखेरि घरमा बसेर हेर्दाखेरि मलाई आनन्द हुन्छ। आरिस गर्नेहरू पनि छन्, तर दाइ तपाईँलाई सम्मान गर्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष, पहिला पहिला हामी सँगै दोहोरी गाउँथ्यौँ, पछि म ब्याक भएँ, उहाँ चाहिँ अगाडि बढ्नुभयो। चर्चित कलाकार मेरो साथी, हामी ततमम पनि गर्छौँ, अहिले सँगै छौँ। प्रथम उपाध्यक्ष चर्चित कलाकार एकदमै ज्ञानी मान्छे पशुपति शर्मा। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मानर्थ सदस्य आदरणीय दाई समाजसेवी हुनुहुन्छ धर्मराज पोखरेलज्यू। त्यसै गरी आजको यो डान्स सेन्टरको हिपहप डान्स गर्नुहुन्छ अरे, मान्छे हेर्दाखेरि पनि एकदमै राम्रो छ, जुल्फी पनि लरक्कै लर्काउनु भएको छ, उहाँको बडीमा इनर्जी अत्यन्तै राम्रो छ भन्ने कुरा मैले त्यहाँ अघि उभिँदाखेरि नै देखिसकेँ। बोल्न जान्दिनँ, बोल्दाखेरि के के बोल्छु बोल्छु भनेर छिट्टै माइक सुम्पिनु भयो, तर उहाँको बडी हेर्दाखेरि चाहिँ नि डान्स चाहिँ अत्यन्तै राम्रो सिकाउनुहुन्छ भन्ने चाहिँ विश्वास छ मलाई। तपाईँलाई पनि बधाई छ। यहाँहरू सबै मिडियाकर्मी साथीहरू, दाजुभाइहरू, प्रतिष्ठानबाट पाल्नुहुने उपाध्यक्ष दीपक खड्काज्यूहरू, समन्वय समितिबाट पाल्नुहुने सुजन लम्सालज्यू, निरा आलेज्यूहरू, सबैजना प्रतिष्ठानको साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई अनि मोडल बहिनीहरू रिना थापा मगर, कता बहिनीहरू सबैजनालाई देखेको छु। यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। यो कलाकारितामा एकदमै धेरै नाम कमाइसकेपछि, कामहरू धेरै पाइसकेपछि पिक आवरमा हाम्रो कलाकारहरू चाहिँ नि अमेरिका जाने चलन छ। अनि हाम्रो शङ्कर सर चाहिँ अमेरिका आउने जाने आउने जाने 6-6 महिनामा अमेरिका जानुहुन्छ, खतरा खतरा फोटो राख्नुहुन्छ है, लोभै लाग्दो फेसबुकमा। अनि मलाई के लाग्थ्यो भने शङ्कर सर पनि अमेरिकामै हराउनुहुन्छ कि अथवा त्यतै उतै गएर हराउनुहुन्छ जस्तो मलाई डर लागिरहन्थ्यो। एक दिन दीपक खड्का र म चाहिँ प्रतिष्ठानमा, हाम्रो लोकदोहोरी प्रतिष्ठानमा बसेर, सर अमेरिका हराउनुहुन्न है सर, तपाईँको आवश्यकता छ है सर हाम्रो नेपालमा भनेर हामी सँगै चिया खाँदै थियौँ। तपाईँहरूलाई एक महिनाभित्रमा म यस्तो डान्स सेन्टर खोलेर, स्टुडियो खोलेर तपाईँहरूलाई चाहिँ नि उद्घाटनमा बोलाउने मेरो एकदम मन छ भनेर छाती पिट्नु भएको थियो। यहाँले देखाएर छाड्नुभयो, एक महिना नि पुग्नु भएको छैन। यहाँलाई धेरै धेरै बधाई छ सर। अनि एकदम खुसी छु शङ्कर सर, उहाँ हाम्रो प्रतिष्ठानको उपमहासचिव हुनुहुन्छ, म वरिष्ठ उपाध्यक्ष छु, तर म हिजोको दिनदेखि उहाँलाई सर भन्छु, सम्मान गर्छु। उहाँको डान्स सेन्टरमा एकचोटि कृष्ण फिल्म्समा उहाँलाई मैले भेटेको थिएँ, त्यो दिनदेखि उहाँलाई सर भन्छु, सम्मान गर्छु। तपाईँलाई बधाई छ। आज म एकदमै धेरै खुसी छु शङ्कर सरको यो व्यावसायिक रूपमा, आर्थिक रूपमा यो सफल होस्, एकदम राम्रो होस्, शुभकामना दिन चाहन्छु। अर्को कुरामा फेरि यति यति दुखी छु नि, एकदमै यङ, एकदमै राम्री, एकदमै बडी मिलेको बेलामा राजेश हमाललाई भेट्ने यति धोको थियो नि, एक दिन पनि भेट्न पाइनँ। जब म सुत्केरी भएँ नि 2 महिना, हेर्नुहोस् न यहाँ मेरो बडी, पहिलाको बडी कस्तो थियो, अहिले यो सुत्केरी भएको बेलामा राजेश हमाललाई भेट्नु पर्दा यति दुखी छु। अब चाहिँ नि फेरि अर्को एउटा इच्छा र एउटा हुन्छ नि, मान्छेले इच्छा गरिसकेपछि भगवान्ले जुराउँछ भन्छ होइन, परमात्माले जुराएको जस्तो छ। राजेश हमालज्यूले मलाई कहिले बिर्सिनुहुन्न, यस्तो सुत्केरी बेलामा नि यति तगडा तालले बोलेको थिएँ भनेर एउटा भिडियो त खेल्नुहुन्छ होला। यही डान्स सेन्टरमा होलीदेखि आएर म 2 महिनाको सुत्केरी हो होइन, 3 महिनाबाट त उफ्रिन पक्का हुन्छ। अब यो डान्स सेन्टरमा आएर बडी मिलाएर अलि तरुनी राम्री पल्टेर राजेश हमालसँग एउटा भिडियो खेल्ने धोको छ। हे भगवान् पुरा होस्। अनि राजेश हमालको त हामी छिमेकी, हाम्रो घर नभए पनि राजेश हमालको वरिपरि कपुरधारमा बसेकै 20 वर्ष भइसक्यो। राजेश हमालको दिनमा 20 चोटि नाम लिन्छौँ, कताबाट आउने रे तिम्रो कोठामा? कपुरधारा त्यो राजेश हमालको घरलाई देब्रे पारेर आउनुहोस् भन्छौँ, उता दाहिने पारेर आउनु भन्छौँ। अनि अघि भर्खर पनि कुरा गऱ्यौँ, त्यो समन्वय समितिको हाम्रो अध्यक्षजी हुनुहुन्छ सुजन लम्साजी, राजेशजी उता तलबाट आउँदै हुनुहुन्थ्यो होइन, हामी माथि गएर वेट गरौँ भन्यौँ। अनि सुजनजीले भन्नुहुन्छ होइन नि राजेश हमालज्यू र हामी त सँगै चिया खान्छौँ नि, उहाँको घरमा खानुहुन्छ, हामी हाम्रो कोठामा खान्छौँ, हामी त राजेश हमालको त छिमेकी पो हौँ त भन्दै हामी फुर्ती लाउँदै आयौँ। त्यस कारणले आज राजेशजीसँग भेट हुँदा पाउँदा त अत्यन्तै के खुसी त के त्यो सीमै छैन।
त्यस कारणले पछिको त्यो जुन सपना छ मेरो म्युजिक भिडियोमा खेल्ने खेलाउने लोकदोहोरीलाई माया गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। पहिला हिरोहरूले हिरोइनहरूले अबि लोकदोहोरीमा नाच्ने गाउने छि हे भन्छन् भन्ने कुराहरू हामीले कार्यक्रमहरूमा हिँड्दाखेरि सुन्थ्यौँ, दुःख लाग्थ्यो। तर यहाँले एकदमै सम्मान गरेर हाम्रो लोकदोहोरी क्षेत्रलाई सम्मान गरेर नाचिदिनु भएको छ, एकदमै खुसी छु। अरू त अब फेरि धेरै किन बोल्ने है, म मात्रै भए जस्तो हो। माइक पाएको बेलामा सुत्केरी भएर घरभित्र बसेको बसेको गरेको बेलामा यहाँहरू सबैजना देख्नुमा त एकदम उत्साहित रहेँ, उत्साहित हुन पाएँ। अनि इन्द्रेणी दाईले जहिले पनि बहिनी गीत आउन आउन पऱ्यो भन्नुहुन्छ, यस्तो सुत्केरी छु दाई, ज्यान बिग्रेछ आउँदिनँ, पशुपतिले उसै त बुढी भई बुढी भई भन्नुहुन्थ्यो, म अहिले आउँदिनँ दाई भनेको देखिहाल्नु भयो आज। होइन दाई, मैले ढाँटेको होइन रहेछु। अलिक बढी राम्रो बनाएर यो डान्स सेन्टरमा, शङ्कर सरको डान्स सेन्टरमा नाचेर बद्री भाइले एकदम राम्रो बनाउनुहुन्छ है। नाच्न नजाने नि तपाईँले मलाई मेरो बडी चाहिँ बनाइदिनु पऱ्यो।
आजको यो कार्यक्रम अत्यन्तै खुसीका साथ उपस्थित भएको छु। यसको अध्यक्षता ग्रहण गरिरहनुहुने मेरो अनन्य मित्र, जोसँग काठमाडौँ प्रवेशपछि काठमाडौँको त्यो सङ्घर्षशील समयमा एउटा त्यस्तो असल साथी भेटियो, जोसँग जीवनका धेरै अन्तरङ्ग कुराकानीहरू, दुःख सुख मेट्न पाएको साथी र आजका दिनसम्म पनि त्यो सम्बन्ध जस्ताको तस्तै अझै प्रगाढ हुँदै गएको अवस्थामा यो सफलताका लागि जुन कर्म आज सुरु भएको छ, यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका शङ्कर विशीज्यू, बद्रीजीले दुईटा राजेश हमाल देखिरहँदा मैले दुईटा शङ्कर देखेँ। राजदाई आफैले म शङ्कर हुँ भन्नुहुन्छ, त्यसैले आज दुईटा शङ्करलाई देखेको छु। नेपाली चलचित्र जगतको एउटा त्यस्तो टावरिङ पर्सनालिटी, चिसो भनेकै कोकाकोला, हिरो भनेकै राजेश हमाल लाग्छ हामीलाई त। वास्तवमै एउटा हिरो हुनका लागि शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा हरेक किसिमले त्यो दायित्व बोध गर्न सक्ने र त्यो खालको व्यक्तित्व हामीले खोजेको हिरो, हामी नेपालीहरूका लागि गर्व गर्ने हिरो र समाजका लागि पनि एउटा चलचित्रको नायक, समाजका लागि पनि समाजसेवा मार्फत पनि नायक बन्न सफल र हामीलाई पनि गर्व लाग्ने त्यस्तो व्यक्तित्वसँग आज यो मञ्च सेयर गर्न पाएको छु। अझै खुसी त के लागेको छ भने यो मञ्चमा बस्ने सबै कोही पनि बुढो हुन नजान्नेहरू रहेछन्। आज यसो हेरेँ, बद्रीजीको पनि त्यस्तै, अब कृष्णजी त कृष्ण नै हुनुभयो कलियुगको, शङ्करजी र राजदाईको त कुरै गर्ने भएन। राजदाई त अब यस्तो मान्छे जसले उमेरको एउटा गतिलाई एकै ठाउँमा स्टप गरेर राख्न सक्ने र त्यसपछि जाँदै नजाने उता। यो माहौलमा दाइलाई पाउँदा अत्यन्तै खुसी लागेको छ र गर्व महसुस भएको छ। प्रतिष्ठानका निवर्तमान श्रद्धेय अध्यक्ष बद्री पङ्गेनीज्यू, कृष्णजीको बयान त मैले शब्दले कसरी गरौँ, उहाँ समाजमा छर्लङ्ग ऐना जस्तो हुनुहुन्छ समाजसेवा मार्फत। मञ्चासीन दोहोरी प्रतिष्ठानका मेरा सहकर्मी उपाध्यक्ष, प्रथम उपाध्यक्ष पशुपति शर्मा, वरिष्ठ उपाध्यक्ष रिता थापा, त्यसै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ मानव सदस्य पनि आफैमा सङ्गीत कर्ममा पनि तल्लीन हुनुहुन्छ धर्मराज पोखरेल दाई, बद्रीजी सितको छुट्टै किसिमको आश गरेका छौँ। र यहाँ जति पनि उपस्थित कलाकारिता जगतबाट र संचार क्षेत्रबाट उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो नव वर्षको हार्दिक मङ्गलमय शुभकामना। आज चैते दसैँ पनि हो, चैते दसैँको पनि शुभकामना। मैले अगाडि पनि भने, समय प्रतिकूल छ, यो अवस्थामा देशमा लगानी गर्नु र त्योबाट अपेक्षा गर्नु यो व्यवसाय मात्रै नभएर यो एउटा सेवा र पुण्यको कर्म पनि हो भन्ने सोचले शङ्कर विशीजीले आफूसित भएको ज्ञानलाई अबको नयाँ पिँढीलाई छोडेर जाने, कुनै पनि सफल व्यक्तिका पछाडि एउटा प्रत्यक्ष या परोक्ष रूपमा एउटा गुरुको हात हुन्छ। त्यो गुरु बनेर आफूपछि पनि आफ्ना चेलाहरू चेलीहरू जो नेपाली सङ्गीत जगतमा नृत्यको क्षेत्रबाट चाहिँ अगाडि बढ्नका लागि जुन सपोर्ट हुन्छ, त्यो कामका लागि जुन कर्म सुरु भएको छ त्यसका लागि मुरीमुरी शुभकामना दिनका लागि यहाँ उपस्थित भएको छु। यो व्यवसाय मात्रै होइन, यो सेवा पनि हो, पुण्य कर्म पनि हो। त्यसैले यसलाई जसरी शुभारम्भ गरिएको छ, यो वर्षौँ वर्ष चर्चा कमाउँदै, नाम कमाउँदै अगाडि बढोस् र जसरी हिजोका दिनमा सँगै थियौँ, आज पनि यहाँहरू सँगै छौँ र भोलिका दिनमा पनि परेका अप्ठ्यारा दुःख सुखमा सहकार्य गर्ने संस्थागत रूपमा पनि मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपमहासचिवको रूपमा शङ्करजीलाई पाएको छु। सधैँ अत्यन्तै सहयोगी, अत्यन्तै डाउन टु अर्थ, जहिले पनि जतिसुकै पीडा दुःखहरूलाई पनि अनुहारमा नदेखाउने, हाँसेर बोल्ने र त्यो सबै किसिमले सबैको प्यारो, जहाँसुकै पनि हामी जमघट हुँदा शङ्कर बिसी भएन भने त्यो जमघट त्यति रमाइलो लाग्दैन, हामी सबैले मिस गर्छौँ र उहाँ बिनाको जमघट गर्न पनि मन लाग्दैन। हामी सबैको एकदमै मायालु मान्छे, सबैले माया गरेको, सबैले मन पराएको र लोकदोहोरी क्षेत्रमा लोकदोहोरीलाई नै हिजोका दिनदेखि आजसम्म एउटा ऐतिहासिक भनौँ न अत्यधिक म्युजिक भिडियोहरू समेत गरेर हामीले गिनिजको लागि पनि उहाँको जुन तयारी देखिरहेका छौँ, यो सबैको लागि पनि शुभकामना छ र यो डान्स सेन्टर साँच्चै चर्चित बनोस्, सफल बनोस् र सबैले यसको वाह वाह गर्ने समय आओस्। त्यसका लागि म व्यक्तिगत तर्फबाट र प्रतिष्ठानको तर्फबाट पनि मुरीमुरी धन्यवाद, शुभ आशिष प्रदान गर्दछु। Thank you very much.
यहाँ उपस्थित सबैलाई नमस्कार छ। विशेष गरिकन पत्रकार बन्धुहरू जो यहाँ आउनु भएको छ हाम्रो चाहिँ सन्देश सम्प्रेषण गर्नको लागि, यहाँहरूलाई पनि र आज अत्यन्त नै खुसी लागेको छ, किनकि यस्तो लोकगीत लोकदोहोरी सङ्गीतका दिग्गजहरूको माझमा चाहिँ मैले आफूलाई पाएको छु। बद्रीजी हुनुहुन्छ, कृष्ण कँडेलजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, शङ्करजीको त के कुरा गर्नुहोस् होइन, शङ्कर भन्नु र राजेश भन्नु हात्ती छाप चप्पल र हात्ती भने जस्तो जस्तै हो। पशुपतिजी हुनुहुन्छ, रिताजी हुनुहुन्छ, धर्मराजजी हुनुहुन्छ र फेरि अर्को बद्रीजी पनि हुनुहुन्छ यहाँ। एकदमै खुसी लागेको छ, किनकि म अब सर्वविदितै छ कि म लोक सङ्गीत लोकदोहोरीको असाध्यै ठुलो प्रेमी हो, किनकि यसले हाम्रो लोकको चाहिँ नि भावना, मर्म, सुख दुःख सबै चाहिँ नि प्रतिबिम्बित गर्छ। त्यस कारण हामी सम्पूर्ण नेपालीहरूको, आम नेपालीहरूको चाहिँ नि भाषा बोल्छ यसले, मनका कुराहरू बोल्छ, हाम्रा रमाइलोपनको कुराहरू बोल्छ, हाम्रो दुःख सुखका कुराहरू बोल्छ। त्यसैले यो चाहिँ नि हामी सबै नेपालीको लागि चाहिँ नि अत्यन्त नै प्रिय पनि छ। अब त्यसमा म अछुत रहने त कुरै भएन। र शङ्करजीको त म के कुरा गरौँ, शङ्करजीलाई अब वर्षौँदेखि म डान्स सिकाउँदै आइरहेको छु। उल्टो उल्टो बोलेको। शङ्करजीले मलाई धेरै ठाउँमा नचाउनु भएको छ। उहाँले मलाई म्युजिक भिडियो, चलचित्र लगायत स्टेज प्रोग्रामहरू, हामी देश विदेशमा जाँदाखेरि उहाँले मलाई चाहिँ नि देश विदेशको प्रोग्रामको लागि भनेर धेरै स्टेप्सहरू सिकाउनुहुन्थ्यो। उहाँको अर्को एउटा पहिला कपलादीमा हुन्थ्यो नि तपाईँको, कपलादीमा भएको स्टुडियोमा चाहिँ नि देश विदेश जानु पऱ्यो कि ल शङ्करजीका जानु पऱ्यो स्टेप सिक्न भनेर हामी शङ्करजीका जान्थ्यौँ स्टेप सिक्न। त्यस कारण उहाँसँग चाहिँ नि धेरै लामो सहकार्य छ। अब उहाँ मभन्दा 2-4 वर्ष जेठै भए पनि काम चाहिँ नि धेरै वर्षदेखि गर्दै आइरहेका छौँ र अहिले अत्यन्तै नै खुसी लागेको छ। अब रिताजी र उहाँ मात्रै चिया सँगसँगै पिउने होइन, अब शङ्करजी पनि चिया सँगसँगै पिउने जस्तो भयो, किनकि उहाँ पनि छिमेकीमै आउनु भएको छ। मेरो घर त्यति टाढा छैन र मलाई लाग्छ कि अब घर नजिकै भएको हुनाले अब अवश्य पनि फेरि पनि आउँछौँ होला हामी यहाँ होइन, नाच्नको लागि, नाच सिक्नको लागि। अब उहाँ नै हुनुहुन्छ, सबभन्दा नजिक यही नै छ। त्यस कारण शङ्करजीले चाहिँ नि अब आगामी दिनमा चाहिँ नि धेरै मेरो प्रोग्रामको लागि र अन्य कार्यक्रमको लागि चाहिँ नि स्टेप्सहरू सिक्नको लागि तपाईँ नै सबभन्दा अनुकूल हुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यहाँदेखि एकदम खुसी लागिरहेछ शङ्करजीले यतिका वर्ष जुन आफ्नो क्षेत्रमा योगदान दिनुभयो, परिश्रम गर्नुभयो, यो स्थानमा आउनु भएको छ र आज आएर चाहिँ नि यो Bageshwari films and D walk dance centre खोल्नु भएको छ। त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु, किनकि उहाँ एउटा मेहनती कलाकार हुनुहुन्छ र एउटा कलाकारले अर्को कलाकारको चाहिँ नि हरदम चाहिँ नि सम्मान गर्छ, एउटा त्यसको मर्म चाहिँ नि बुझ्छ। किनकि हामी सबैजना कलाकारहरू चाहिँ नि सुरुवातमा आउँदाखेरि असाध्यै आफ्नो आफ्नो क्षेत्रप्रतिको लगाव, आफ्नो क्षेत्रप्रतिको प्यासनले गर्दाखेरि कुनै पनि फलको आशा नगरिकन हामी आफ्नो कर्ममा लागेको हो। तर कर्म गर्दै जाँदाखेरि बाई प्रडक्टको रूपमा चाहिँ नि फलहरू आफसे आफ आउँदो रहेछ, होइन? त्यो भइ नै रहन्छ। कति मान्छेहरूलाई लाग्दा हो कि हो कलाकार भएर चाहिँ नि यो गर्यो, त्यो पायो, त्यो पायो भनेर, तर यो पाउँछु र त्यो पाउँछु भनेर कलाकार यस क्षेत्रमा आउनुभन्दा पनि आफ्नो प्यासन, आफ्नो इच्छा, आफ्नो कलाप्रतिको समर्पण, त्यसप्रतिको चाहिँ नि एउटा केही गरौँ भन्ने भयङ्कर ठुलो भावना त्यसबाट निर्देशित भएर आएको हुन्छ। र त्यो गरे पश्चात, त्यसमा मेहनत गरे पश्चात एउटा कलाकारले चाहिँ नि पछि गएर एउटा सफलता हासिल गर्छ। शङ्कर विसी पनि त्यसैको उदाहरण हुनुहुन्छ। एउटा लामो यात्रा उहाँले तय गर्नुभएको छ, यो बिन्दुमा आउनुभएको छ, अत्यन्तै नै खुसी लागेको छ। शङ्कर विशीजीलाई म हृदयदेखि चाहिँ नि शुभकामना दिन चाहन्छु र उहाँको एन्टायर टिमलाई। बद्रीजी यङ मान्छे हुनुहुन्छ जो बोलेर होइन नाचेर चाहिँ नि आफ्नो भावना व्यक्त गर्नुहुन्छ, होइन? उहाँ यसको एउटा क्रियाशील सदस्य पनि हुनुहुन्छ र अन्य जो पनि यससँग बागेश्वरी फिल्म्स र डी वक डान्सिङ सेन्टरसँग गाँसिनु भएको छ, जोड्नु भएको छ, यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको मेहनतले, यहाँहरूको लगनशीलताले मलाई पूर्ण विश्वास छ र शङ्करजीको चाहिँ नि नेतृत्वले यो बागेश्वरी फिल्म्स र डी वक सेन्टर चाहिँ नि यसले प्रगति हासिल अवश्य पनि गर्नेछ, त्यसमा दुई मत छैन। किनकि आजको घडीसम्म आइपुग्दाखेरि धेरै युवाहरू चाहिँ नि कलाप्रति, नृत्यप्रति, सङ्गीतप्रति धेरै आकर्षित हुनुहुन्छ र हाम्रो पालोमा भन्दा पनि अहिले चाहिँ नि त्यस विषयमा चाहिँ नि ट्रेनिङ ल्याउँ, त्यसमा चाहिँ नि केही पोख्तता हासिल गरौँ भन्ने भावना चाहिँ अहिले नयाँ पिँढीको छ। त्यो कारण पनि यस्तो ट्रेनिङ सेन्टरहरूको चाहिँ आवश्यक छ, किनकि त्यो युवाहरूले चाहिँ नि एउटा आफूमा भित्र भएको कलालाई अझ परिष्कृत र परिमार्जित गर्न चाहनुहुन्छ र यस्तो डान्स सेन्टरहरू, ट्रेनिङ सेन्टरहरूले चाहिँ नि ती सम्भावना भएका, ट्यालेन्ट भएका प्रतिभाहरूलाई चाहिँ नि अझ परिष्कृत र परिमार्जित हुने चाहिँ नि स्थान दिन्छ। त्यो हिसाबमा पनि यो संस्थाको चाहिँ नि यो बागेश्वरी फिल्म्स र डी वक सेन्टरको चाहिँ नि एउटा महत्त्वपूर्ण भूमिका छ। त्यस कारण सबैलाई धेरै धेरै बधाई छ। नयाँ वर्ष भर्खरै सुरुवात भएको छ, यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको जीवन फलोस् फुलोस्, शान्तिमय रहोस्।
धेरै धेरै बधाई एवं शुभकामना।
भाइ कसैले भन्नु भएन, मैले भने मास्क एकचोटि खोलिदिनु ल। ल अब खिच्नुहोस् फोटो है।
एउटा फोटो भने नि राम्रो खिचौँ भन्ने भाइलाई पनि त्यो भोलि पत्रिकाको लागि चाहिन्छ नि त, ठिकै हो। आयोजक साथीहरूलाई यो टी टेबल अलि पछाडि सारिदिन अनुरोध गर्छु र क्यामेराका साथीहरूलाई पनि अलिकति पछाडि सरिदिन अनुरोध गर्छु, अलिकति ठाउँ नहोला। हामी अब समापनभन्दा अगाडि एउटा स्टेप सिकाउनलाई म सञ्चालक शङ्कर विशीलाई अनुरोध गर्छु, यो ठाउँ अलिकति खाली गरिदिनु न। कमल भाइ यो अलिक पछाडि सारिदिनु होला यो आयोजक साथीहरूलाई, बद्रीजी सबैलाई। र हामी नायिकाज्यूहरूलाई पनि अनुरोध गर्छौँ, रिना थापा, सम्झना बुढाथोकी कता कता हुनुहुन्छ, अगाडि आइदिनु होला। आज सबैको पालो यो स्टेप, उहाँले स्टेप सिकाउनु हुनेछ। शङ्कर विशीको स्टेप हामीले सधैँ एउटै भयो भनेर धेरैले पनि भन्थे, अब आज नयाँ स्टेप उहाँले कसरी सिकाउनुहुन्छ, बागेश्वरी फिल्म्स एन्ड डिवाक। र सँगसँगै यहाँ विशिष्ट अतिथिहरूलाई पनि आज कसरी सिकाउनुहुन्छ हामी हेर्छौँ। बद्रीजी, कृष्ण दाई अनि त्यसपछि रमेश दाई, सबैलाई यहाँ स्टेप सिकाउनुहुन्छ आज पक्कै पनि। हो त, पालो त सबैको आउँछ, भोलिबाट कुन स्टेप सिक्ने आजैबाट सुरु गर्नुपर्नेछ। यो बद्री भाइलाई अगाडि रहिदिन अनुरोध गर्छु, उहाँको पनि स्टेप यो तरिकाले सिकाउनुपर्छ भन्ने रहोस्। र अलि खाली रहिदिन अनुरोध गर्छु, अहिले सेल्फी नखिचौँ, एकैछिन समयको यो ख्याल गरौँ। यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्छु अतिथिज्यूहरूलाई।
विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीज्यू, निवर्तमान अध्यक्ष बद्री पन्नीज्यू, गायक समाजसेवी कृष्ण कणेलज्यू, प्रथम उपाध्यक्ष पशुपति शर्माज्यू, रिता थापाज्यू उपाध्यक्ष, धर्मराज दाई, मेरो पुरानो जोडी सम्झना बुढाथोकी, पत्रकार साथीहरू, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा नयाँ कामको सुरुवातमा यहाँहरूको साथ सपोर्टले म हौसिएको छु, खुसी भएको छु। राजेश दाईलाई झन् हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्त समयका बावजुद पनि दाईले हामीलाई यति धेरै समय निकालिदिनु भयो। एउटा मैले थालनी गरेको काममा दाईले साथ दिनुभयो, त्यसको लागि दाईलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। 2051 सालमा एसएलसी दिएँ, माघमा, फागुनमा म काठमाडौँ हिँडेको हो। हजुर, एसएलसी पास पनि गरे हो। अस्ति बद्री बङ्गालीज्यूलाई भनेको चिट चोरेर होला भन्दै हुनुहुन्थ्यो, नाच्ने मान्छे पढ्दैन भन्ने छ, तर म राम्रै पढ्थेँ। फागुनमा राजेश हमाल दाईको पछाडि ग्रुपमा नाच्न पाए पनि पुग्छ भनेर म छिर्या हो काठमाडौँ। 1200 रुपियाँ थियो मसँग, एउटा कालो झोला थियो, दुई तिन जोर कपडा थियो, त्यत्तिकै म बस चढेर हिँडेको हुँ। त्यसपछि आएर कमल राई सरसँग डान्स सिकेँ, डायमन्ड डान्स सेन्टर बिजुली बजारमा। त्यसपछि 5-6 महिनामै मैले दाईकै फिल्महरूमा कोरस नाच्न थालेँ। लगभग राजेश हमाल दाईको पछाडि 25-30वटा चलचित्रमा मैले कोरस नाचेको छु, ब्याकग्राउन्ड डान्सर। त्यसपछि परेली भन्ने चलचित्रबाट चाहिँ म एसिस्टेन्ट भएँ। हाम्रो बसन्तजङ रायमाझी, स्वर्गीय बसन्तजङ रायमाझीको एसिस्टेन्ट गरेँ। त्यसपछि त्यसमा पनि दाई नै हुनुहुन्थ्यो। एकचोटि चाहिँ के भएको थियो भने दुईवटा फिल्मको सुटिङ थियो, एउटा डेमा एउटा नाइटमा। डेमा शङ्कर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, नाइटमा जुनतारा। दुइटै फिल्ममा दाई हिरो हुनुहुन्थ्यो। फेरि दुइटै फिल्ममा म कोरस नाच्थेँ। डेमा चाहिँ हामी खोल्यो खोल्यो बाटो खोल्यो भन्ने गीत ठोकामा नाच्यौँ। राति चाहिँ जुनतारा भन्ने फिल्मको सुटिङ बालाजु ल्याबमा थियो। अनि दाइले मलाई त्यति याद त गर्नुभएको थियो नि, तर दिउँसो पनि देखेको बेलुका पनि देखेको भएर तपाईँ आउनुहोस् त भन्नुभयो। तपाईँ दिउँसोको सुटिङमा पनि हुनुहुन्थ्यो होइन? अनि अँ दाइ थिएँ। तपाईँ त मभन्दा बिजी हुन थाल्नु भएछ त भन्नुभयो। हामी 3 दिन 3 रात त्यो फिल्म शङ्कर भन्ने फिल्म 4 दिन लागेको थियो, जुनतारा 3 रात लागेको थियो। 3 दिन 3 रातसम्म डेमा यता नाइटमा उता, डेमा उता, त्यसरी हामीले काम गर्थ्यौँ। दाइको त झन् कुरै नगरौँ, दिनमा 3टा फिल्म सेड्युल हुन्थ्यो, त्यसरी काम गर्नुहुन्थ्यो। ती दिनहरू सम्झिन्छु। त्यसपछि दाइसँग पछाडि नाच्ने सपना पुरा भयो, त्यसपछि दाइलाई नचाउने सपना पुरा भयो, दाइलाई फिल्ममा स्टेजमा नचाउने सपना पनि पुरा भयो। आज एउटा अर्को सपना पनि पुरा भयो। मैले एउटा अफिस खोल्छु र त्यसको उद्घाटन गराउँछु दाइबाट भन्ने सपना थियो, त्यो पनि आज पुरा भयो। यो अफिस यहाँहरूको सबैको साथ सपोर्ट चाहिन्छ। अब यति ठुलो हल छ, 50-60 जना अटाउँछ। हामीले बिहान 5 बजेदेखि नै जुम्बा क्लास, एरोबिक्स क्लास, हामीले हिपहप डान्सहरू, त्यसपछि कल्चर डान्स, फ्री स्टाइल डान्सहरू हामी सबै खालको टिचरहरू राखेका छौँ। यहाँ सबै खालको टिचरहरू हुनुहुन्छ। कुनै पनि बेला बिहान 5 बजीदेखि खुल्ला हुन्छ, बेलुका 8 बजीसम्म। कुनै पनि बेला यहाँहरूले आएर डान्स सिक्न सक्नुहुनेछ र मलाई साथ दिन सक्नुहुनेछ। हाम्रो बद्रीजी मेरो को पार्टनर हुनुहुन्छ, बद्री विष्टजी, हामी मिलेर गरेका छौँ। अब अहिलेको अवस्था अलिकति बिग्रिँदै गइरहेको छ, त्यसकारण डर पनि लागिरहेको छ के हुने हो भनेर, तर राम्रो हुन्छ होला यहाँहरूको साथ सपोर्ट पायो भने। आज पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई फेरि मनदेखि धन्यवाद दिँदै आजको कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। पत्रकारज्यूहरू केही यस विषयमा केही प्रश्न भए यहाँले सोध्न सक्नुहुनेछ। सबैलाई धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।